अनुसन्धानकर्ताहरूका अनुसार मध्य क्षेत्रमा शक्ति केही मत्थर अवस्थामा छ। नेपालको पूर्वतर्फ पनि ठूलो भूकम्पको खतरा उत्तिकै छ। पूर्वभन्दा बढी उच्च जोखिममा रहेको पश्चिमी भूभागमा विगत केही वर्ष यता साना तथा मझौला भूकम्पले निरन्तर धक्का दिइरहेको छ। गत वर्ष जाजरकोटमा गएको भूकम्प र त्यस अघि पछि पनि बझाङ, बाजुरा, डोटी लगायतका स्थानमा बारम्बार भूकम्प जाने र जनधनको क्षति गराउने गरिरहेको छ। बाजुरामा 2079 साल माघ 10 गते बिछ्या केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस भूकम्पको 4 म्याग्निच्युड माथिका 7वटा परकम्प गएका थिए। त्यसपछि 2080 साल वैशाख 14 गते 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको 4 म्याग्निच्युड माथिका 9वटा परकम्प गएका थिए। शनिबार बिहानै पनि बाजुराको जगन्नाथ गाउँपालिका 5 को गोत्री केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गयो। त्यसको परकम्प आउने क्रम जारी रहेको राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ। परकम्पका रूपमा अझै 4 म्याग्निच्युडको भूकम्प जाने सम्भावना रहेको बताइन्छ। अहिलेसम्म 1 देखि 3 म्याग्निच्युडसम्मको करिब 6वटा जति परकम्प गइसकेको छ।
अहिले पछिल्लो समयमा सानोतिनो भूकम्प गइरहेको हिसाबले हेर्दाखेरि चाहिँ अब त्यहाँ अर्को ठुलो पनि जान पनि सक्छ, अथवा यही अवस्थामा सानो सानो भुइँचालो गएर चाहिँ त्यो एनर्जी चाहिँ लिबरेट पनि हुनसक्छ। लगभग प्रत्येक वर्ष हामीले सालाखाला 2 सेन्टिमिटर जति चाहिँ के भने हाम्रो यो प्लेट सिफ्ट भइरहेको हुन्छ। विगत 6 वर्षदेखिबाट 600 वर्षदेखिबाट चाहिँ के भएको छ भने त्यो प्लेट चाहिँ हाम्रो सर्न पाएको छैन कि त्यो क्षेत्रमा। सो जसले गर्दा चाहिँ त्यहाँ एनर्जी एकुमुलेसन एकदमै हाई छ, जसका कारण चाहिँ जतिखेर पनि हाम्रो ठुलो खालको विपद चाहिँ त्यहाँ भुइँचालोको विपद चाहिँ हामी जान सक्ने देख्छौँ र त्यहाँ भएका स्थानीयहरूमा चाहिँ अलिकति त्रास पनि अहिले बढिरहेको छ।
नेपालमा चलायमान भूखण्ड भएका कारण साना ठूला कम्पन गइरहन्छन्। चट्टानहरूको अक्सर घर्षण र ठक्कर हुँदा हजारौं वर्षको अन्तरालमा जमिनमुनि ठूलो शक्ति सेस्मिक इनर्जी सञ्चय भएर बसेको हुन्छ। उक्त शक्ति दरारहरू मार्फत जमिन बाहिर निस्कन खोज्दा तरङ्ग पैदा गर्छ, जसलाई हामी भूकम्प भन्छौँ। भूकम्पीय जोखिम भएका ठाउँहरूलाई भौगोलिक हिसाबले 3वटा क्लस्टरमा विभाजन गरिएको छ: पश्चिमी, मध्य र पूर्वी नेपाल। भूकम्प नगएको 100 वर्ष भइसकेको क्षेत्रमा जमिनमुनि सञ्चय भएको शक्ति पूर्ण स्खलित हुन 7.8 रेक्टर स्केलको र 350 वर्षसम्म पनि भूकम्प नगएको भूभागमा 9 रेक्टर स्केलको भूकम्प जानुपर्छ भनेर भूवैज्ञानिकहरूले उल्लेख गरेको पाइन्छ। त्यो हिसाबले हेर्ने हो भने नेपालको पश्चिमी भूभागले भविष्यमा भुइँचालोको ठुलै झट्का बेहोर्नुपर्ने प्रचुर सम्भावना देखिन्छ, किनभने पश्चिम नेपालमा 500 वर्षदेखि भूकम्प गएको छैन। भूकम्पविदका अनुसार भूकम्पको पूर्वानुमान गर्न नसकिने भएकाले कहिले जान्छ थाहा हुन्न।
हामी अलिकति अर्ली वार्निङ सिस्टममा गइसकेका छौँ, तर त्यो चाहिँ कस्तो छैन भन्दाखेरि चुस्तो दुरुस्त भइसकेको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने स्याल आयो भन्ने जस्तो कथा हुनसक्छ क्या। हामीले त्यसलाई एकदमै सिरियसली मानिराख्दाखेरि त्यो त्यति सुदृढ भइसकेका छैन। सुदृढ नभएको आधारमा त्यसलाई हामीले अहिले एक छेउमा राखेर गर्दाखेरि अहिले हामीले अर्ली वार्निङ छैनै भनेर बुझिराखेर छन त छ। गुगलले पनि अब उसले आफ्नो डाटा सेन्टरबाट चाहिँ 5 सेकेन्ड अगाडि दिएको, अझ जस्तै अस्ति न नोभेम्बरकै हामीले जुन पहिला गएको जाजरकोटको भूकम्पलाई नै हामीले हेऱ्यौँ भने नि केही सेकेन्ड अगाडि नै सबैलाई मेसेज आएकै हो, यदि अलर्ट सिस्टम अन गरेको छ भने। तर ह्याभिङ सेड that त्यही कुराले ठ्याक्कै हाम्रो अहिले काम गर्छ भन्ने अवस्था चाहिँ होइन। त्यही भएर मैले अगाडि भनेको जस्तो कुरा हामीले अहिले भएका संरचनाहरू बस्न लायक कि छन् कि छैनन् भन्ने मात्र अहिलेको हामीसँग चाहिँ सबभन्दा ठुलो कुरा हुनसक्छ जस्तो मलाई लाग्छ।
सम्भवतः भूकम्प मानव जीवनकै कठोरतम विपत्ति मध्येकै एक हो। आगमनको पूर्वानुमान गर्न नसकिने, मानवीय र भौतिक संरचनाको ठूलो क्षति हुन सक्ने र उद्धार कार्य पनि कष्टकर हुने हुँदा भूकम्पलाई अन्य प्राकृतिक प्रकोप भन्दा पनि कठोर विपत्तिका रूपमा लिइन्छ। नेपालमा भूकम्पको जोखिम जहिल्यै छ भनेर अनुसन्धानकर्ताहरूले बताइरहँदा सरकारले सोही अनुरूप तयारी गर्नु आवश्यक छ।